जिन्दगीमा एकचोटि महोत्सवमा मैले भाग लिने मौका पाएको छु, होइन?
त्यो महोत्सवमा पनि थियो।
हजुर पनि हुनुहुन्थ्यो। एउटा अमेरिकी दूतावासको कार्यक्रम थियो।
हाम्रो म्युजिक त पैसा दिएर सुन्नुपर्छ भन्ने होइन क्या, म अरू गाउने होइन फेरि त्यही गाएर, त्यही भाषा, त्यही देउडा गाएर यो मोटो लिस्टमा एक दिन म बस्छु भनेर मैले लडाइँ गरेको क्या दाइ।
आफ्नै
मेरो चाहिँ स्पेसली अब धेरै ठाउँबाट अहिले सुदूरपश्चिमको गीतहरू पुग्यो भन्नुहुन्छ, तर यो पुगाइदिने नै, पुस गरिदिने नै त्यहाँको मान्छेहरू हो क्या। स्टेजमा त दाइ हजुरको अहिलेको मैले अब यो बढी बोले जस्तो पनि हुन्छ, यो इतिहासमा हाम्रो सुदूरपश्चिमेली म्युजिक गाउने मान्छेहरूले डिमान्ड गरेर अथवा आफ्नो तरिकाले एउटा चाहिँ त्यो हुन्छ नि, त्यो दिनको चाहिँ स्पेसल गेस्ट आर्टिस्टका मुख्य आकर्षक भएर गएर अनि हजारौँ दर्शकलाई नचाउन सक्दैन, गाउन सक्दैन, उनलाई बाँध्न सक्दैन भन्ने ठुल्ठुलो जति पनि कन्सर्टहरू, मेला महोत्सवहरू छ, उनीहरूले चाहिँ नबोलाउने हो क्या। अहिलेसम्म छन् लेजेन्ड दाइहरू छन्, पालै नआउने, यसो बोलाइहाले पनि ल है जानुहोस् भन्ने, यसो भाडा खर्च दिने पठाउने भनेको त्यो त एउटा आर्टिस्टलाई मात्रै होइन, त्यहाँको भएको आधा सिङ्गो नेपालको म्युजिकलाई मान्छेले दबाइरहेको हो नि त, त्यो त त्यसरी दबिरहेको म्युजिक हो। अनि त्यो चाहिँ सुरुवात, त्यस्तो सुरुवात चाहिँ गरियो। अनि लिस्ट हेरेर बस्या हो म, कुन आर्टिस्टले लिएर मेरो ठाउँमा कति गाइरहेछ। त्यो बेलाको लेजेन्ड दाइहरू यताबाट त अनि ठ्याक्क 12-1 बजीबाट महोत्सव मेलाहरू सुरु हुन्छन्। अनि 12 बजी स्थानीय भनिदिन्छ। हाम्रोतिरको त हिरै हुन्छ नि गायक, जस्तै हाम्रो धेरै दाइहरू हुनुहुन्थ्यो क्या, हिरो हुनुहुन्थ्यो, तर 12-1 बजे तपाईँको पालो सेड्युल भन्ने टक्क मागिदिने, अनि गाउने ल्याउने, अनि बिचमा रोक्नुहोस् भन्ने पठाइदिने, अनि यसो पछाडि आएर खाममा यसो 1200 2000 हालेर पठाइदिने होइन। त्यस्तो चलन हो नि त दाइ हाम्रो त। हाम्रो म्युजिक त पैसा दिएर सुन्नुपर्छ भन्ने होइन क्या, यो त पेमेन्ट, यो टिकट गरेर त्यस्तो ट्रेन्डलाई ल्याएर यो यसरी गरिया हो नि त। त्यस्तो देउडा सुन्नु, देउडा कहाँ यत्तिकै यो रमाइलो गर्दाखेरि माहौलमा फेस्टिभलमा यत्तिकै गाउने चिज हो यो त, यसलाई कहाँ पेमेन्ट यो गरेर आर्टिस्टलाई दिएर चाहिँ सुन्ने कुरा हुन्छ भन्ने त्यस्तो बसिया थियो कि हाम्रो बेलासम्म पनि। अलिअलि आउँथ्यो, गाउँथ्यो, निस्किन्थ्यो। अनि जब 2 बजे 3 बजेपछि जब आर्टिस्ट काठमाडौँबाट गएको हुन्थ्यो नि, त्यही सम्मानित गेटै छुट्टै हुने क्या, उहाँले छिर्ने गेट अर्को हुन्थ्यो, त्यहाँको हिरो अर्को, त्यहाँको म्युजिकलाई खत्रै गाउने मान्छेको फेरि चाहिँ उसैबाट टिकटै काटेर पनि ऊ चाहिँ भित्र जानुपर्ने, अनि बल्ल सचिवालयमा बस्नुपर्ने। मैले आँखै अगाडि देखाएको, किनकि हामी स्कुल डान्सहरू लगेर जान्थ्यौँ होइन, अनि त्यो देखिरहेको। अनि त्यस्तो राम्रो हिटिङ, त्यस्तो राम्रो गीत गाउँदा पनि अर्गनाइजरले नगन्ने के, किनकि यही हो मेन स्ट्रिमको म्युजिक भन्ने जुन ट्रेन्ड बसाइदिएको छ नि त। अनि गण्डकी धौलागिरी क्षेत्रको म्युजिकहरू चाहिँ एकदम हाबी हुने, काठमाडौँसँग नजिक छ, बाहुल्यता बढी छ, भाषा बुझिन्छ होइन। लोकगायक अथवा यहाँको मान्छेहरू गएपछि 3 बजे उभिएपछि हल्ला आउने, अनि 2 घन्टा चाहिँ उहाँले मजा हालिने, त्यही किसिमको तरिका लाग्ने, त्यही एकदम मोटो पेमेन्ट साथ जाने होइन। त्यो लिस्ट हेरेर बसेँ, यो लिस्टमा एक दिन चाहिँ यो मोटो लिस्टमा म अरू गाउने होइन फेरि त्यही गाएर, त्यही भाषा, त्यही देउडा गाएर यो मोटो लिस्टमा एक दिन म बस्छु भनेर मैले लडाइँ गरेको क्या दाइ।
आफ्नै
मैले, मेरो एक दुईजना अरू साथीहरू पनि छन्, समकालीन साथीहरू पनि छन्, ननस्टप के।
गजब।
11 वर्षमा दाइ एउटै गीत गाइरहेको छु कि मलाई पनि फेरि यत्रो रिसर्च गर्ने मान्छे, मलाई कुनै काँड क्षेत्रको म्युजिकसँग काँड क्षेत्रको कम्पोज गर्न नसक्ने हुँदैन क्या दाइ होइन। धौलागिरी गण्डकी एउटा लोकदोहोरी बनाउन नसक्ने हुँदैन क्या, बनाइन्छ क्या होइन।
हो
सिराहा सप्तरी रौतहटतिर चल्ने त्यहाँको एउटा भोजपुरी गीतलाई ल्याएर त्यो टेम्पो बढाएर गीत बनाउन सकिन्छ क्या दाइ, नसकिने होइन, सकिन्छ क्या होइन। भला आफू गाएला नगाएला होइन, तर ती किन गर्यो भने पहिला चाहिँ आफूसँग भएको चिजलाई पहिला गरौँ भन्ने भयो, मान्छेले मन पराए, मन पराएपछि अर्को खै कन्टिन्युटी गर्दा गर्दा अनि एउटा किसिमको बेस बन्यो। अनि फेरि उनीहरूले अब त्यसपछि चाहिँ अपेक्षा गर्न थाले। अनि पछि पछि त कसैले त ओहो यो म्युजिकलाई त खत्रै रिप्रेजेन्ट गर्यो, त चिनाइदियो देशमा, यता यसको त ठुलो हात छ।
हल्का जिम्मेवारी भए जस्तो पनि कि पछि त, अनि गरे त केही पनि होइन खासै। अनि त्यसपछि त अनि ब्याक टु ब्याक त्यो अडियन्सलाई ब्याक टु ब्याक दिँदा दिँदै दिँदा दिँदै मेरो चाहिँ धेरै अरूसँग एउटा हुन्छ नि बनाएको ट्र्याकहरू अरू अडियन्सका लागि यतातिर पनि सबै ठाउँ चल्ने त्यो सबै रोकियो क्या कन्टिन्युटी गर्दा गर्दै। त्यो के का लागि थियो भन्दा त्यो चाहिँ फाइनली यसका लागि रहेछ क्या। अहिले म यति चाहिँ एकदमै एकदमै thank you भन्छु दाइ होइन। त्यहाँ मेरो चाहिँ स्पेसली अब धेरै ठाउँबाट अहिले सुदूरपश्चिमको गीतहरू पुग्यो भन्नुहुन्छ, तर यो पुगाइदिने नै पुस गरिदिने नै त्यहाँको मान्छेहरू हो क्या, मनमा राखिदियो। हिजो पनि म धनगढी महोत्सवमा सकेर आएँ, आठौँ पटक जाँदा पनि दाइ एउटै मान्छे, एउटै माइक, एउटै स्टेज, एउटै अर्गनाइजर, त्यही अडियन्स, त्यही ठाउँ।
हो,
अनि फेरि त्यस्तो बिदा सिदाको दिन पनि छैन होइन।
यो हिजोको हो यो?
अँ दाइ हजुरको मेरो भिडियोहरू पनि एकदमै त्यहाँ आइरहेको थियो। अनि यो आठौँ पटक जाँदा पनि उनीहरूले यो दाइ हिजोकै हो।
यो टुँडिखेल बराबर कि अलि धेरै छन् यता साथीहरू। मैले हजुरलाई थाहा छैन होला यो होइन, मैले जिन्दगीमा एकचोटि महोत्सवमा मैले भाग लिने मौका पाएको छु होइन।
हजुर हजुर दाइ
त्यो कताको महोत्सव थाहा छ? यही महोत्सव।
हो धनगढी भाषा।
मैले धनगढी महोत्सवमा 1 घन्टा समय एउटा अमेरिकी दूतावासको कार्यक्रम थियो, लगभग यो धेरै वर्ष अगाडि, 6-7 वर्ष अगाडिको कुरा हो।
ए ए त्यो महोत्सव पछिको एउटा छुट्टै प्रोग्राम होला।
महोत्सवमै 1 घन्टाको समय चाहिँ अनि दूतावासले चाहिँ लिएको थियो, एउटा स्पेसिफिक एउटा कार्यक्रम थियो होइन।
ओके। अँ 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 अँ
महोत्सवको बिचमा लगभग 3-4 बजे चाहिँ 1 घन्टाको समय चाहिँ हामीलाई दिएको थियो र म पुगेको थिएँ होइन। त्यहाँ मैले अलिकति छोटो बोलेको थिएँ मैले होइन, र मैले मेरो जीवनको पहिलो, तर मलाई एकदम मन छ, तर अब त्यो कुनै दिन जुर्यो भने हजुरलाई ओपनिङ गर्न म आउँछु, जुर्यो भने है।
है दाइ। ओहो जुराउनु पऱ्यो क्या दाइ त्यो चाहिँ।
अनि यही महोत्सव हो धनगढी महोत्सव होइन, मलाई एकदमै मनपर्ने।
एकदम दाइ यो आठौँ पटक जाँदा पनि त्यही उत्साह, त्यही उपस्थिति। म त त्यहाँको मान्छे हुँ नि दाइ, अनि आफ्नै भाइ हो भन्दै पनि हुन्थ्यो नि उनीहरूले। टिकट काटेका छन्, हिँडेका छन्, फ्यामिली ल्याएका छन्, स्कुल ड्रेसमै, कलेज ड्रेसमै त्यहाँ मान्छेहरू आइदिरहेछ। यो हेर्दाखेरि चाहिँ अनि
यो अर्गनाइजर हुनुहुन्छ?
अर्गनाइजर टिमको एकजना दिइरहेको फोटो पनि मैले राखेको छु उहाँको
गजब गजब गजब, वाउ, क्राउड हेर्नु न,
यहाँ। एकदमै। अनि कस्तो भनेपछि दाइ त्यो डेमा चढेको नाइट भयो क्या त्यहाँ।
कति घन्टा खेल्यो,
2 त गयो होला दाइ, 2-2.5 घन्टा गयो होला। बोले गर्दाखेरि यताउता 2-2.5 घन्टा 3 घन्टा यस्तै गयो होला। हल्का यसो हुन्छ नि त्यो अलि बाँध्नुपर्ने हुन्छ फेरि होइन, औपचारिक जस्तो माहौल त्यो गरेर त्यति भयो होला।
माहौल जमाउनु पर्छ,
तर अनि खुसीको कुरा चाहिँ अब पहिलो कुरा मान्छे हर कसैलाई एउटा आर्टिस्ट होस् अथवा जो पनि होस् आफ्नो ठाउँमा इम्पोर्टेन्ट भइदियोस् भन्ने चाहन्छ क्या, जसले पनि जहाँ पुगे पनि, अथवा हरेक ठाउँमा मान्छे हिरो भएर आउँदा पनि गाउँमा चाहिँ आफ्नो ठाउँमा अथवा आफ्नो चाहिँ जन्मभूमितिर जाँदाखेरि चाहिँ यसो राम्रो भइदियोस्, यत्रो मलाई बाहिरको मान्छेले रेस्पेक्ट गरेका छन्, अलि इम्पोर्टेन्ट दियोस् भन्ने हुन्छ नि त।
भइहाल्छ नि।
अनि त्यो जसलाई पनि हुन्छ। अनि त्यो चाहिँ मलाई चाहिँ अनि एकदमै त्यो भयो पहिल्यैबाट। अनि मैले त्यसो भए त मैले उहाँहरूलाई निराश बनाउनु हुँदैन है, ब्याक टु ब्याक म्युजिकहरू दिनुपर्छ भनेर गरिरहेँ। यो त्यहीँकै हो दाइ, सबको मोबाइलहरू यो धनगढीकै हो दाइ।
धनगढीकै हो है, यही हो।
हो दाइ।
ल, मैले 1 घन्टा समय पाएको होइन, यो ठ्याक्कै म दिन पनि तोकेर भनिदिन सक्छु होइन, कहिले हो भनेर है।
ए
ओ अरे बाफ्रे, यो हेर्न चाहन्छु म कहिले भन्नु, मलाई कस्तो भन्नु मन लाग्यो, त्यसरी म उ गर्छु। वाह,
एकदमै यो सबैभन्दा नेपालकै चाहिँ लगभग 1-2 उसमा पर्छ दाइ, यो धेरै क्राउड हुने ठाउँ होइन, लाखौँ मान्छेहरू चाहिँ आउने ठाउँ हो क्या यो चाहिँ, एकदमै धेरै
हो होइन, एकपल्ट देखाउ त बाबु, जस्ट गो ब्याक त। लगभग 7 वर्ष अगाडिको कुरा रहेछ होइन, मैले कार्यक्रम गरेको चाहिँ 7 वर्ष अगाडि रहेछ। ल, तानतुन गरेर हेर्दाखेरि मैले डेट जाडो महिना डिसेम्बरको होइन, डिसेम्बर यही टाइम
है। ए त्यो त्यो अगाडि पछाडि थियो होला त्यो मौसममा पनि थियो होला।
हजुर पनि हुनुहुन्थ्यो, डिसेम्बरको भनौँ न 18-19 तारिकको कुरा हो यो।
ए
भनेपछि यस्तो यही समय हो, तर 2017 को कुरा हो यो।
अँ यही समय हुन्छ यो। यो डेट चेन्ज हुन्न दाइ, यो मङ्सिर 22 भनिसकेपछि यो महोत्सव चाहिँ मङ्सिर 22 नै हुन्छ क्या जहिले।
हो। तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.